सम्पूर्ण साथीहरुमा नमस्कार। आज हामी तपाईहरुमा चाहिँ मिसिङ नम्बरबाट केही महत्त्वपूर्ण टपिकहरू लिएर चाहिँ तपाईहरुमा चाहिँ जोडिरहेका छौँ। मिसिङ नम्बरबाट यो केही प्रश्नहरू रहेका छन् जुन देख्दाखेरि गाह्रो लागे पनि सजिला सजिला चाहिँ प्रश्नहरू रहेका छन्। ती प्रश्नहरूलाई लिएर चाहिँ तपाईहरुमा चाहिँ हामी छलफल चाहिँ गरिरहेका छौँ। लागौँ प्रश्नतर्फ नै। यो सुरुको प्रश्नमा चाहिँ एकदमै सजिलो प्रश्न चाहिँ रहेको छ। कतिपय साथीहरूले गरी पनि सक्नुभयो होला र गर्नुभएको छैन भनेपछि हामी यो प्रश्नतर्फ अगाडि बढ्छौँ। यसमा चाहिँ अल्फाबेट अर्डरमा चाहिँ एबिसिडी राखिएको छ, जसमा ए को मान तपाईहरु सबैलाई थाहा भएकै होला, 1, बी भनेको 2, त्यसै गरेर सी भनेको 3 गरेर तपाईको जेड भनेको चाहिँ 26 रहेको छ। यसमा चाहिँ तपाईको एफ भनेको चाहिँ तपाईको 6 मा पर्छ भनेपछि प्लस 9 गरेपछि 15 हुन्छ, 15 ओमा पर्यो। त्यसै गरेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ ए प्लस जे भनेको 1 प्लस तपाईको 10 गरेपछि 11 भनेको चाहिँ तपाईको के मा चाहिँ पर्छ। त्यसै गरेर ई प्लस एम भनेको चाहिँ तपाईको 5, ई भनेको 5 पर्यो। त्यसै गरेर एम भनेको चाहिँ तपाईको 13 मा पर्यो, भनेको 18 रह्यो। 18 मा के पर्छ भनेपछि आर पर्छ। यसको सही उत्तर भनेको चाहिँ आर चाहिँ यसको सही उत्तर रहेको छ। हेर्नुहोस् त, देख्दाखेरि गाह्रो देखिए पनि सजिलो किसिमको चाहिँ प्रश्न चाहिँ रहेको छ। त्यसै गरेर अब हामी लाग्छौँ दोस्रो प्रश्नमा चाहिँ है। ओके, हामी दोस्रो प्रश्नमा चाहिँ प्रवेश गरिराखेका छौँ। दोस्रो प्रश्नमा तपाईहरुले देख्न सक्नुहुन्छ यो वाटको मान चाहिँ हामीले चाहिँ निकाल्नु पर्नेछ। यसको लागि त्यस्तो धेरै गाह्रो चाहिँ छैन। तपाईहरुले यसरी चाहिँ हामीले रो अनुसारको चाहिँ हेर्नु पर्यो। यसमा चाहिँ यसरी चाहिँ यो छुट्टा छुट्टै चाहिँ हामीले चाहिँ निकाल्नु पर्यो अनि यही अन्तर्गत चाहिँ यो चाहिँ मान चाहिँ निस्किने हो। हामी लागौँ यसको चाहिँ आन्सरतर्फ चाहिँ 18 भनेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो भनेपछि 12 इन्टु 18 डिभाइडेड 3 इक्वल टु 72 हुन्छ, जसमा चाहिँ तपाईको 12 इन्टु 6 इक्वल टु 72 भयो। यो आन्सर ठिक छ, ठिक छ। अब त्यसै गरेर हामी अब यसको चाहिँ निकालौँ भनेपछि यसको निकाल्दाखेरि चाहिँ तपाईको 16 इन्टु 32 डिभाइडेड 4 इक्वल टु आयो 118, जसमा 16 इन्टु 8 को 32 गर्नु पर्यो इक्वल टु 118 आयो। अब यसै गरेर हामीले अब यसको मान चाहिँ निकाल्नु पर्यो भनेपछि यसको मानमा चाहिँ के छ भनेपछि हामीले चाहिँ अब 14 इन्टु 24 डिभाइडेड एक्स मान्यौँ है। यो वाटलाई चाहिँ एक्स मानेपछि हाम्रो कति आउनु पर्यो, 112 आउनु पर्यो। अब हामीले यो र यतापट्टि चाहिँ काट्यौँ भनेपछि कति आउँछ, हाम्रो 8 आयो हैन। त्यसै गरेर चाहिँ अब 24 डिभाइडेड एक्स इक्वल टु 8 आयो। अब यसलाई चाहिँ हामीले यसरी चाहिँ गऱ्यौँ भनेपछि 24 डिभाइडेड 8 गऱ्यौँ भनेपछि 3 यसको राइट आन्सर आयो। यसको सही उत्तर भनेको चाहिँ 3 रहेको छ है। कस्तो लाग्यो यो प्रश्न है? ठिक छ है। ल अब हामी लागौँ अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। ओके, हामी तेस्रो प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। तेस्रो प्रश्न पनि अघिकै जस्तो चाहिँ रहेको छ। केही साथीहरूलाई अनुमान गरिसक्नु भएको छ होला, केही साथीहरूको चाहिँ अनुमान चाहिँ आएन होला। यो अलिकति ठुलो अक्षरहरू देख्दाखेरि थोरै गाह्रो चाहिँ पाइने हुन्छ। ठिक छ, हामी लागौँ यसको आन्सरतर्फ चाहिँ अगाडि बढ्छौँ। र यसको चाहिँ केही छैन त्यस्तो गाह्रो, त्यस्तो केही पनि छैन। अघि नै हामीले हिसाब गरे जस्तो चाहिँ तपाईहरुको यस्तै रहेको छ, सेम 1 भयो, बी भनेको चाहिँ 2 भयो, सी भनेको चाहिँ 3 भयो, त्यसै गरेर चाहिँ एक्स भनेको कति भयो, 26 भयो है। यो अल्फाबेट अर्डरमा 1 2 3 मा चाहिँ लग्यो एबिसिडीलाई चाहिँ है। अनि त्यसै गरेर चाहिँ एफ भनेको कतिमा पर्छ, 6 मा पर्छ। पी भनेको चाहिँ कतिमा पर्छ साथी हो भन्नु त, पी भनेको चाहिँ 16 मा पर्छ है, 16 मा पर्छ। यसलाई प्लस गरिदियो भनेपछि कति आउँछ, 22 आउँछ हो। अनि त्यसै गरेर चाहिँ जी भनेको चाहिँ कतिमा पर्छ, 7 मा पर्छ। त्यसै गरेर चाहिँ एन भनेको 14 मा पर्छ है, 14 प्लस गरिदिउँ त हामी, यसलाई प्लस गरिदिएपछि 21 आयो। अब त्यसै गरेर अब यसलाई छोडिदिउँ है, अब यतापट्टि चाहिँ हामी प्रवेश गरौँ। अब 27 माइनस के गर्नु पर्यो हामीले है, 27 माइनस के गरौँ, के गरौँ। अब हामी अब है। ओके, हामी के भनेको कति थियो? 11। कतिमा पर्छ? 11 मा पर्छ। भनेपछि 27 माइनस हामी 11 मा गयौँ भनेपछि कति पर्छ त? 16 पर्छ है, 16 पर्छ। 16 मा चाहिँ के पर्छ? पी पर्छ है। यहीँनिर पनि हेर्नु त, 16 मा कति परेको थियो? पी परेको थियो। यो प्लस गरेको है, फेरि प्लस गरेको पी भनेपछि आन्सर बी यसको सही उत्तर चाहिँ रह्यो है। ल, अब हामी अर्को प्रश्नमा चाहिँ प्रवेश गर्छौँ है साथीहरू। हामी नेक्स्ट प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रश्न चाहिँ यो अङ्कहरू धेरै गाह्रो देखिए पनि यो चाहिँ एकदम सजिलो किसिमको चाहिँ प्रश्नहरू चाहिँ रहेको छ। यसमा चाहिँ के गर्ने भनेपछि यो यहाँनिरको यसलाई प्लस गरिदिने है, अनि यसलाई चाहिँ प्लस गरिदिने, अनि यो दुईटैलाई चाहिँ माइनस गरेर चाहिँ अनि यो चाहिँ आउँछ है। भनेको अर्थ चाहिँ हामीले के गर्नु पर्यो? 56 प्लस 15 माइनस 22 प्लस 8 भनेको चाहिँ कति हो? अब तपाईँको यो भनेको 71 भयो, अनि त्यसै गरेर चाहिँ यो भनेको चाहिँ 30 भयो। भनेपछि यसको चाहिँ कति आयो? 30मा के अरे 71मा 30 घटाउँदाखेरि चाहिँ 41 आयो। यो आन्सर आयो नि हैन? हो, त्यसै गरेर चाहिँ अब यसलाई नगरिकन हामी सिधै यतापट्टि प्रवेश गर्छौँ। यही नै रुल हुन्छ, तपाईँले ट्राई गर्नु होला। अनि त्यसै गरेर चाहिँ अब यसमा चाहिँ के आयो? यसलाई चाहिँ गरौँ है त, यसलाई यसलाई अनि त्यसपछि माइनस यो गर्ने है। 34 प्लस 11 यो गरौँ, माइनस 14 प्लस 6 है। 14 प्लस 6 कति भयो? 20 भयो। त्यसै गरेर चाहिँ 34 प्लस 11 गरेपछि कति भयो? 45 भयो। र यो माइनस गर्दाखेरि कति भयो? 25 भयो है। यसको सही उत्तर भनेको 25 रहेको छ है। यसमा के आउँछ? 25 आउँछ है। ल, यो प्रश्न पनि भयो। अब हामी अर्को प्रश्नमा चाहिँ प्रवेश गर्छौँ। साथीहरू, यस्तो प्रश्न आउँदाखेरि कसरी हल गर्ने त है? यो प्रश्न पनि त्यस्तो धेरै गाह्रो चाहिँ छैन, सजिलो किसिमको चाहिँ प्रश्न रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भनेपछि हामीले यो र यसलाई चाहिँ मल्टिप्लाई गर्ने है। भनेको अर्थ चाहिँ तपाईँले हेर्नुहोला, 8 इन्टु 6 माइनस हामीले 2 इन्टु 6 is equal to यो आन्सर आउँछ। भनेको अर्थ चाहिँ के भनेपछि यो र योलाई हामीले गुणा गर्ने, अनि त्यसपछि यो र यसलाई चाहिँ हामीले यतापट्टि गुणा गर्ने, अनि यसलाई बिचमा माइनस गरेपछि चाहिँ यो आउँछ भन्न खोजिएको चाहिँ हो है। यो बुझ्नुभयो तपाईँहरूले? एकचोटि हेर्नु त, बुझ्नुभयो? यो भनेको चाहिँ यसले यसलाई गर्दाखेरि कति आयो? 48 आयो। माइनस गऱ्यौँ, 6 दुनी 12, यो गर्दाखेरि है 12 is equal to गर्दाखेरि कति आयो? 36 आयो है। त्यसै गरेर अब हामी यसमा प्रवेश गर्छौँ है। 7 इन्टु 8, योले यसलाई हामी गऱ्यौँ, 7 into 8 minus 2 into 5, 2 into 5 गरेपछि कति आयो? यसको चाहिँ 56 माइनस 10 गरेपछि 46 यसको आन्सर आयो है। अब हामी लागौँ आन्सरतर्फ चाहिँ है। अब यसको चाहिँ कति रह्यो भनेपछि 7 इन्टु 10, यसले यसलाई गऱ्यौँ, माइनस यसले यसलाई गर्नु पर्यो, 4 इन्टु 6 गरेपछि कति आयो? 70 माइनस 6 चौको 24 भनेपछि कति आउँछ यसको सही उत्तर? गर्नु त 70 प्लस माइनस गरेपछि 24 गरेपछि चाहिँ 46 यसको राइट आन्सर आयो है। ल, कति सजिलो छ हेर्नु त। ल, अब हामी अर्को प्रश्नमा प्रवेश गऱ्यौँ है त। यो प्रश्न चाहिँ रहेको छ, यो प्रश्नलाई एकचोटि हल गर्नु होला। अनि यो थोरै अलिकति गाह्रो चाहिँ छ, तर त्यस्तो धेरै गाह्रो चाहिँ होइन। हामी लागौँ यसको राइट आन्सरतर्फ चाहिँ। यसमा चाहिँ के रहेको छ भनेपछि यसको यो र यसलाई चाहिँ माइनस गर्ने र यसको स्क्वायर गरिदिने है। त्यसै गरेर यो र यसलाई चाहिँ स्क्वायर गरिदिने, यहाँ माइनस गरेर स्क्वायर गरिदिने र त्यसपछि यी दुईटैलाई चाहिँ प्लस गरिदिने र त्यसपछि आउँछ यो चाहिँ आन्सर है। लागौँ कसरी आउँछ भनेर चाहिँ हेर्नुहोस् है त, कसरी आउँछ हेरौँ। 16 माइनस 6, यो कति 16 माइनस 6 को स्क्वायर प्लस 5 माइनस 2 को स्क्वायर भनेको चाहिँ 10 को स्क्वायर प्लस 3 को square, 100 plus 9 is equal to 109 हो, 109 आयो। त्यसै गरेर अब हामी लागौँ यसमा चाहिँ है। अब हामीले के गर्नु पर्यो, यसलाई 22 माइनस 15 स्क्वायर प्लस 21 माइनस 19 को स्क्वायर गर्नु पर्यो। 22 मा के अरे 15 घटाउँदाखेरि 7 को स्क्वायर प्लस 21 मा 19 घटाउँदाखेरि चाहिँ 2 को स्क्वायर, 7 को स्क्वायर भनेको 49 प्लस 2 को स्क्वायर भनेको 4 आयो 59, 53 है। अनि त्यसै गरेर चाहिँ अब हामी लागौँ यसमा चाहिँ रहेको छ 17 माइनस 13 को स्क्वायर प्लस 51 माइनस 48 को स्क्वायर गर्नु पर्यो भनेको 17 माइनस के अरे 13 गर्दाखेरि 4 को स्क्वायर प्लस 51 मा 48 घटायौँ भनेपछि 3 को स्क्वायर भनेको 16 प्लस 19 गरेपछि कति आयो 25 यसको सही उत्तर है। 25 कता छ त बीमा रहेको छ यसको सही उत्तर है त। ल कस्तो लाग्यो यो प्रश्न एकचोटि कमेन्ट गर्नुहोस् है। ओके, अब हामी नेक्स्ट प्रश्नमा प्रवेश गर्छौँ ल। ओके साथीहरू, अब हामी नेक्स्ट क्वेसनमा चाहिँ प्रवेश गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ यस्तो चाहिँ रहेको छ। यो देख्दाखेरि गाह्रो भए पनि यो सजिलो किसिमको चाहिँ क्वेसन चाहिँ रहेको छ। यसमा चाहिँ सबैलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ। यो, यो र योलाई चाहिँ मल्टिप्लाई गर्ने अनि 10 ले चाहिँ डिभाइडेड गरिदिने भनेको चाहिँ 5 into 6 into 4 divided 10 गरेपछि कति आउँछ 120 डिभाइडेड 10 भनेको 12 आयो यो भित्रको। अनि त्यसै गरेर तपाईहरुले देख्न सक्नुहुन्छ 6 into 7 into 5 divided 10 गरौँ, यो भनेको चाहिँ 2100, 210 डिभाइडेड 10 गरेपछि 21 यसको सही उत्तर आयो। अनि त्यसै गरेर चाहिँ यसको पनि लागौँ 4 into 8 into 10 divided यो गरेपछि 320 डिभाइडेड 10 भनेपछि 32 आयो। 32 कुनमा छ? सीमा छ। यसको सही उत्तर चाहिँ यो चाहिँ रहेको छ है। ओके साथीहरू, अब हामी नेक्स्ट क्वेसनमा चाहिँ प्रवेश गरेका छौँ। यो अलिकति देख्दाखेरि सजिलो भए पनि थोरै यसमा चाहिँ च्यालेन्जिङ चाहिँ छ। हेरौँ हामी यो प्रश्नमा चाहिँ यो प्रश्न चाहिँ रहेको छ। साथीहरूले लेख्नु होला। यसमा चाहिँ के गरेको छ भनेपछि यो र यसलाई चाहिँ मल्टिप्लाई गर्ने अनि यसलाई घटाइदिने है, त्यसपछि यो आउँछ। लागौँ हामी यसरी चाहिँ हेरौँ है त, यो यो र यसरी चाहिँ हेरौँ। यसमा चाहिँ के छ भनेपछि हेरौँ त 4 इन्टु 7 रह्यो, त्यसै गरेर माइनस 1 is equal to कति आउँछ 27 आउँछ। हेर्नुहोस् है 27 आउँछ। यो भनेको चाहिँ 28 माइनस 1 भनेको 27 भयो। त्यसै गरेर अब हामी यसले यसलाई गर्नु पर्यो, 5 इन्टु 8 गर्नु पर्यो माइनस यो कति छ 2 भनेपछि 38 है। कसरी आउँछ हेर्नु त, यसमा चाहिँ 36 के अरे 40 माइनस 2 इक्वल टु 38 आयो यसको चाहिँ है। अनि त्यसै गरेर चाहिँ हामी अब लास्ट उसमा चाहिँ प्रवेश गर्नु पर्यो। लास्टमा चाहिँ के छ हेर्नु त साथी हो, यसलाई हेरौँ है। 6 into 9 minus 3 is equal to कति आउँछ त भनेपछि 54 माइनस 3 इक्वल टु 51 हो, 51 आयो। 51 कुनमा छ? अप्सन सीमा छ। भनेपछि यसको सही उत्तर चाहिँ 51 भयो है। ओके साथीहरू, अब लागौँ हामी नेक्स्ट क्वेसनमा चाहिँ। यस्तो किसिमको चाहिँ त्रिभुजमा क्वेसन आयो भनेपछि के गर्ने त यसमा चाहिँ? यसमा धेरै गाह्रो छैन। यसलाई के गर्ने, इन्टु 2 प्लस 1 भनेको कति आउँछ? 15 आयो। यहाँ 15 देख्नुभयो। अब यसलाई इन्टु 2 प्लस 1 गरिदिउँ, यो कति आउँछ? 31 आउँछ है। त्यसै गरी 31 इन्टु 2 प्लस 1 गरिदिउँ भनेपछि कति आयो? 63 आयो। अब यसलाई चाहिँ 63 इन्टु 2 प्लस 1 गरिदिउँ, 127 आयो हो, 127 आयो। अब यसमा चाहिँ 127 इन्टु 2 प्लस 1 गर्दाखेरि कति आउँछ? 255 आउँछ है। 255 आयो भनेपछि यसको सही उत्तर 255 भयो है। ओके, कस्तो लाग्यो प्रश्न? ल नेक्स्ट क्वेसनमा चाहिँ हामी प्रवेश गर्छौँ ल। ओके साथीहरू, हामी यो अन्तिम प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। हेरौँ आजको यो अन्तिम प्रश्न। यसमा चाहिँ धेरै गाह्रो चाहिँ छैन, यसलाई चाहिँ घटाइदिने हो र त्यसको क्युब गरिदिने है। जस्तो 5 माइनस 4 को क्युब गरिदिउँ भनेको 1 को क्युब 1 नै भयो। त्यसै गरेर 7 माइनस 3 को क्युब गरिदिउँ, 64 भयो। त्यसै गरेर चाहिँ 11 माइनस 8 को चाहिँ क्युब चाहिँ गरिदिउँ, 27 भयो। त्यसै गरेर चाहिँ 8 माइनस 2 को चाहिँ क्युब गरिदिउँ, यसको क्युब 6 को क्युब भनेको 216 हुन्छ है। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। र तपाईहरुलाई आजका यी प्रश्नहरू कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई छुट्याउँ। हस्, नमस्कार।